नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ। देशको समसामयिक राजनीतिक, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको सङ्क्रमणले प्रत्येक दिन सङ्ख्या बढेको बढै छ, मृतकको सङ्ख्या पनि बढिरहेको छ र सरकारले साँच्चीकै रोकथाम र नियन्त्रणको लागि चालेको कदम कति सफल त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सुरेश राईजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, र नेपाली कांग्रेसका प्रभावशाली नेता देवप्रसाद तिमिल्सिनाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्ते।
धन्यवाद।
यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेशजी, के छ हालखबर भन्नुहोस्?
अहिले यो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, यो कोरोना कहरमा छौँ हामी, सिङ्गो देश कोरोना कहरमै छ र यही सिलसिलामा यो कोरोना रोकथाम, नियन्त्रण र चाहिँ अब पेसेन्टहरूलाई चाहिँ उपचारको निम्ति हामीले के कति सक्छौँ सहजीकरण गर्ने।
काम गरिरहनु भएको छ, उपचार भइरहेछ बिरामीको? सुरेशजी,
अहिले यो पछिल्लो समय चाप बढ्यो धेरै, चाप बढिसकेपछि अहिले अब एक खालको चाहिँ अब अव्यवस्थित यो बिचमा चाहिँ अब भइराखेको थियो र एउटा व्यवस्थित गर्ने क्रममा अहिले नेपाल सरकार लागिराखेको छ। र
सरकार सफल हो? प्रधानमन्त्री केपी शर्मा ओली ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
यसमा सफल असफल यो कोरोनाकै विषयमा त सफल असफल भनेर मूल्याङ्कन गर्ने कुरो भएन, तर यसमा
होइन, प्रधानमन्त्रीले गर्नुभएको काम सही छ कि छैन? यतिखेर उहाँले चाल्नुभएको कदम सबै सफल भएको छ भएको छैन?
होइन, अब यो विषयमा चाहिँ सुरुमा अलिकति विवादमा आयो सरकारका केही मन्त्रीहरू विवादमा आउनुभयो र हामीले सुरुमै के भनेका थियौँ भन्दाखेरि यो बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ राज्यको नेतृत्व गर्ने भइसकेपछि पार्टीहरू चाहिँ अब त्यो नेतृत्वमा जाने भइसकेपछि एउटा सर्वदलीय कमिटी बनाउनुपर्छ, सर्वदलीय एउटा संयन्त्र बनाउनुपर्छ, तल ओडा तल टोलसम्म एउटा हरेक चाहिँ अब गाउँपालिकामा एउटा वडापालिकामा झन्डै झन्डै चाहिँ वडापालिकामा भन्नुहुन्छ भने 25 देखि 30वटा समूहहरू हुन्छन्। ती सबैलाई चाहिँ हामीले परिचालन गर्ने हो भने सुरुको चरणमा जे कोरोनाको बारेमा, यो कोभिड-19 को बारेमा जे एउटा टेरोर थियो होइन, एउटा भय जो थियो त्यसलाई चाहिँ अब न्यूनीकरण गर्दै हामीले चाहिँ अब यो कोरोनासँग सम्बन्धित सचेतनाहरूलाई चाहिँ अब सचेतनालाई चाहिँ अब व्यवस्थित ढङ्गले आम पब्लिकमा चाहिँ अब हामी लान सक्थ्यौँ र एउटा होल राज्यको एउटा सेटमा चाहिँ पार्टी मातहत रहेको सबै जनशक्तिलाई पनि हामी परिचालन गर्थ्यौँ। तर अब त्यहाँ सरकारले सुरुको चरणमा अब नेपालमा चाहिँ अब चाहिँ कम प्रभावित भएको पृष्ठभूमिमा चाहिँ एक प्रकारले चाहिँ अब योजना बनाए। पछि हामीले बोर्डर सुरुमा त सिल गऱ्यौँ, तर पछि चाहिँ अब होल्डिङ सेन्टर बनाउँदै चाहिँ अब आउने क्रममा चाहिँ हाम्रो खुल्ला बोर्डर भइगयो। खुल्ला बोर्डरको चाहिँ अब अवस्थामा अब अहिले जुन समुदायसम्म चाहिँ अब विस्तारित भएको भन्ने अब विज्ञहरूको पनि चाहिँ अब भनाइ छ। यो परिस्थितिमा सरकारले गर्नुपर्ने चाल्नुपर्ने कदमहरू पर्याप्त रूपमा चालेको छ, तर त्यो तपाईँको चाहिँ अब प्रश्न को चाहिँ अब भावअनुसार त्यसले प्रभावकारी परिणाम भने देखि नसकेको हुनाले
यसबारेमा फेरि केही समयपछि कुरा गरौँला। सुरेशजी, देवजी,
हजुर
हजुर, अब तपाईँहरूले हेरिराख्नु भएको छ नि, मैले राम्रो छ।
राम्रो काम भएको छ? प्रतिपक्षले सरकारको कामको मूल्याङ्कन कसरी गरेको छ?
अब हामीले पटक पटक भनेका छौँ, जति गर्नुपर्ने यो कोरोनाको उसमा त्यो सरकारले गर्न सकेन।
गरिरहेछ त सरकारले के गर्ने भन्नुहोस् न।
सुरुदेखि होइन, हामीले सुरुदेखि नै हामीले होइन ऋषिजी सुन्नुहोस्, हामीले
तपाईँ आलोचना मात्रै गरेर समय खेर नफाल्नुहोस् न। तिमिल्सिनाजी,
पटक पटक सुरुदेखि भन्दै आएका छौँ।
के भन्नुभएको छ तपाईँले सुरुदेखि भन्नुहोस् न।
जति हामीले के भनेका छौँ भने, जस्तो उहाँले नै अहिले कुरा राख्नुभयो, एउटा सहमति बनाऊ, तलदेखि एउटा चाहिँ राष्ट्रिय सहमतिको यो कोरोनाको विषयमा सर्वदलीय बनाऊ। उहाँको खुद अध्यक्षले भन्नुभएको छ, प्रचण्डजीले पनि भन्नुभयो, केपी ओलीले भन्नुभयो, हामी माथि तरबार चलाउनु मान्छे बस्ने होइन।
होइन, देशको कार्यकारी प्रमुखको नेतृत्वमा मै क्याप्टेन हो नि त देशको प्रधानमन्त्री।
सुन्नु न, तपाईँ क्याप्टन हुँदा हुँदै पनि त्यस्तो कोरोना जस्तो भयावह स्थिति, मान्छे मर्ने अवस्थामा त्यहाँ चाहिँ सर्वदलीय समिति बनाउनु अपराध हो र? डाक्टरको विज्ञहरू ल्याउनु अपराध हो र?
होइन, प्रतिपक्ष दलको नेता रहेको एउटा समिति छ नि त।
होइन ऋषिजी, यो कुरै हुँदैन। सुन्नुहोस् न, डाक्टर ल्याउनु अपराध हो, डाक्टर ल्याउनु अपराध हो?
तिमिल्सिनाजी, तपाईँलाई थाहा छैन, शेरबहादुर देउवा र प्रधानमन्त्री सँगै हुनुहुन्छ एउटा समितिमा।
सुन्नु न, होइन, समितिमा हुनुहुन्छ।
अनि
यो विषयमा नि जस्तो टोलदेखि गाउँदेखि गर्दै आएको भए अर्कै अवस्था हुन्थ्यो, त्यो अवस्था आउनु सकेन, अब बिग्रिँदै गएको छ। मैले पटक कसरी हेर्नुहोस् न, काठमाडौँको अहिले हेर्नुहोस्, काठमाडौँमा निषेध गरिएको थियो, काठमाडौँमा अहिले आज 400 छ।
कसरी बिग्रिँदै गएको छ भन्नुहोस्?
तराईको जिल्ला सबभन्दा बढी कोरोना भएको जिल्ला मेरो रौतहट,
कसरी रौतहटमा कति सयला भयो सङ्क्रमण?
त्यहाँ करिब करिब योभन्दा अगाडि अहिलेसम्म 2000 चान्चुनलाई भइसकेको छ।
रौतहट एउटा जिल्लामा, यो उपत्यकामा त 50 लाख मान्छे बस्नुहुन्छ, रौतहटमा 4 लाख बस्ने ठाउँमा 2000को हाराहारी छ भने रेसियो जोड्नुहोस्। त्यसकारण देशभरिमा सबभन्दा बढी थियो। त्यहाँ मैले पटक पटक मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि यो त्यहाँ चाहिँ एउटा PCR machine दिनुहोस्, 20वटा स्वाब लिएर 30वटा स्वाब लिएर अहिले पनि 50वटा लिएर काठमाडौँ आज आएको छ, गाडी रिजर्भ गर्नु परेको छ, एउटा PCR machine दिउँ। त्यो पनि मैले पूर्व प्रधानमन्त्री माधवजीलाई पनि के अरे केपी ओलीलाई पनि दिनुहोस् दिनुहोस् हजुर दिनुहोस्, बडा जनता भए खुल्ला आकाशमा सुत्ने जनता छ, कहाँ लगेर राख्ने भएको स्थिति हुन्छ। केही सरकार सुन्नेवाला छैन। मन्त्री कहाँ गएर भनी आज 6 महिना अस्ति पनि भनी हुन्छ पठाइदिउँला।
होइन, तपाईँहरूले भन्नुभयो सत्ता पक्ष र प्रतिपक्ष मिल्नुपर्छ है, अहिले आलोचना गर्ने समय होइन,
त्यसकारण सुन्नुहोस् न, अहिलेसम्म होइन मैले नमिल्ने कुरै गरेँ होइन, मैले मिसिन माग्नु नमिल्यो, मैले त्यो PCR ऋषिजी सुन्नुहोस्, एउटा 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 कुरो सुन्नु, त्यहाँ मिसिन माग्नु अपराध हो त?
सहकार्य गर्ने। corona त सबैलाई लाग्छ नि त, कांग्रेस र कम्युनिस्ट भनेर भन्दैन नि कोरोनाले।
मैले म प्रतिपक्ष, त्यहाँ त कम्युनिस्टका पनि होला, नेकपाका नि होला, फोरमका नि होला, काङ्ग्रेसका नि मान्छे बिरामी होला। मैले मिसिन मागेर एउटा मिसिन जाँच्नु भयो भने अलिकति प्रभावकारी हुन्छ। त्यहाँ विज्ञ डाक्टर पठाउँदा, सामान पठाउँदा, औषधि पठाउँदा प्रतिपक्ष भयो, त्यो कांग्रेस मात्रैले जाँच्छ, त्यहाँ पत्रकार मात्रै हेरिन्छ, त्यहाँ सबैले जाँच्न पाउने हो नि। त्यसकारण त्यो ठाउँमा त्यस्तो गरिया छ। सरकारले खर्च अन्धधुन्ध देखिन्छ, परिणाम छैन। परिणाम आउनु पर्यो नि। परिणाम आउनलाई के गर्ने भनेपछि सबै विज्ञहरूको, सबै दलका साथीहरूको सल्लाह लिएर, सुझाव लिएर एउटा बडी बनाएर जाउँ भन्दा के अपराध हो? अपराध त होइन नि। त्यसकारण जति हुनुपर्ने त्यति सरकार गर्न नसकेको कारणले आज यो दुर्भाग्य हामी नेपालका निम्ति राखेको छ। जुन ठाउँमा मैले भनेको
होइन, प्रधानमन्त्रीले चालेको कदमप्रति तपाईँको असन्तुष्टि छ?
होइन, प्रधानमन्त्रीले चालेको कदमै सही भइदियो भए त्यो परिणामै आउँदैन थियो। सही र गलत त त्यसरी छुट्याउनु पर्यो नि। उहाँले गरेका कुराहरू राम्रा भइदिए, राम्रा कुरालाई राम्रो लिनु पर्यो। सधैँ उखान टुक्काको कुरामा हटको कुरा गर्नु हुँदैन। मान्छेको ज्यान जाँदैछ, चिराइको ज्यान जाए लडिका खेलाउनु भन्छ अब तराईतिर, ल केटाकेटीले त्यो चरालाई खेलाउँछ, उसको प्राण परिराखेको हुन्छ। प्रधानमन्त्री भन्नुहुन्छ जनता मरिराखेको छ, त्यस्तो तालले त हुँदैन नि। जनता कसरी बाँच्छन्? एक मानवले अर्को मानव बचाउने, उहाँ राष्ट्रको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकार छ, जनताले ठुलो आश गरेका छन्। खुला आकाशमा सुत्या जनता कोरोनाको कहरमा मरिराखेको अवस्था छ, त्यसलाई के गर्ने? खोइ सरकारले के गर्न सकेको?
सुरेशजी, तपाईँ सत्तारूढ दलको नेता, सांसद, जनताको प्रतिनिधि, जनताहरू समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्। मैले हिजो पनि यही कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईसँग विशेष कुराकानी गरेँ। म देशको शीर्ष नेताहरूसँग लगातार भोलिदेखि सुरु गर्दैछु एउटा संवाद। शेरबहादुर देउवाको दृष्टिकोण, प्रचण्डको, प्रधानमन्त्रीको, सबै शीर्ष नेताहरूको एउटा विचार आउनुपर्छ, सहमति, सहकार्य, एकता आजको आवश्यकता हो। मैले भनिरहेको छु, हाम्रो देशको राजनेताहरू, राजनेतृत्वहरू कहाँ चुकिरहेछन् पछिल्लो समय?
होइन, यो विषय चाहिँ अब यो खास गरेर कोरोनासँग सम्बन्धित विषयसँग जोडेर अब नेताहरूको चाहिँ अब योग्यताको अहिले मापन गर्नुहुन्न भन्ने लाग्छ। अघि तपाईँले भन्नुभयो प्रधानमन्त्री फेल कि ठिक, प्रधानमन्त्रीले उठाएको कदम ठिक कि बेठिक, उहाँले उठाएको कुरा चाहिँ अब मूलभूत रूपमा चाहिँ अब ठिक हुँदा हुँदै त्यसलाई चाहिँ परिणाममा चाहिँ त्यसलाई रूपान्तरण गर्नुको निम्ति, परिणाममा बदल्नुको निम्ति हामीले सिङ्गो जनशक्तिलाई, जो हाम्रो नेकपाकै कुरा गर्नुहुन्छ भने 8 लाख पार्टी सदस्य छ, 8 लाख पार्टी सदस्य त परिचालित हुनु पर्दैन नि त, 1,50,000 मात्रै चाहिँ जनशक्ति परिचालित भए काफी हुन्छ। अहिले तपाईँ 3वटा तहको सरकार हामी चाहिँ सञ्चालन गरिराखेका छौँ। दुईवटा तहको सरकार एउटा त्यो सेटमा नगइकन यो विश्वव्यापी रूपमा जुन प्रकोप हामीले अब सबै मानव जातिले चाहिँ बेहोरिराखेका छौँ, यो परिस्थितिमा नेपाल सरकारले प्रधानमन्त्रीले चाहिँ चाल्ने कदम चाहिँ ठिक कि बेठिक वा त्यसले चाहिँ परिणाम के कति हासिल भयो भएन भन्ने कुरासँग चाहिँ ठ्याक्कै यो नेताहरूको होइन, हाम्रो शीर्ष नेताहरूको मूल्याङ्कन गर्ने कुरा होइन।
होइन, अहिले प्रश्नहरू त उठान भइरहेछ नि त।
तर
उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो, त्यो आवश्यक छ कि छैन आजको दिन?
त्यसमा त हाम्रो पनि सुझाव के थियो भने कमरेड प्रचण्डले पनि चाहिँ उठाउनु भएको थियो भन्ने चाहिँ अब पछि हामीले सुन्यौँ।
होइन, मेरै अन्तर्वार्तामा प्रचण्डले भन्नुभएको, मैले प्रधानमन्त्री राखेको थिएँ भनेर मैले
अहिले प्रधानमन्त्रीकै संयोजकत्वमा बनाइदिए
वैशाख 1 गते प्रधानमन्त्रीको अन्तर्वार्ता लिएको थिएँ,
हुन्थ्यो, प्रधानमन्त्रीकै संयोजकत्वमा हो, प्रधानमन्त्रीकै संयोजकत्वमा एउटा सर्वदलीय सर्वपक्षीय संयन्त्र बनाइदिएको भए हुन्थ्यो।
प्रचण्डको पनि अन्तर्वार्ता लिएको थिएँ।
अहिले हेर्नुभयो भने तपाईँ विभिन्न चाहिँ अब गैर सरकारी सङ्घ संस्थाहरूले पनि विभिन्न यो प्रकोपकोमा चाहिँ अब उनीहरूले भोलिन्टियर्स चाहिँ अब गर्नु खोजिरहेको छ। त्यो कहाँबाट जाने, कहाँबाट परिचालित हुने, यत्रो पार्टीकै जनशक्ति छ। सामान्यतः हामी अहिले देशव्यापी रूपमा हाम्रो निर्वाचन क्षेत्र मात्रै होइन, अहिले 1 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने तपाईँलाई उदाहरण, सिम्पल उदाहरण, 1 नम्बर प्रदेशमा हामीले सर्वदलीय कमिटी गठन गरेका थियौँ। त्यसले चाहिँ अब 1 नम्बर प्रदेशको पनि अझ उदयपुर त स्वाट्ट चाहिँ अब एकैचोटि 32 जना देखिँदा त देशै तरङ्गित भएको थियो नि त। यो परिस्थितिमा हामीले सर्वदलीय कमिटीबाट चाहिँ अब क्वारेन्टाइन चाहिँ अब मा जो बसेका चाहिँ अब पेसेन्टहरू थियो उनीहरूलाई चाहिँ अब हामीले भेट्यौँ होइन, चाहिँ तपाईँ आइसोलेसन बेडहरू भेट्यौँ, के अरे हेऱ्यौँ, अनुगमन गऱ्यौँ। हुँदा हुँदा हामीले चाहिँ अब कोशी हस्पिटल अन्तर्गतको चाहिँ अब झन्डै 100 जनाको चाहिँ अब कोभिड हस्पिटलसम्म निर्माण गर्यो। सर्वदलीय कमिटीको चाहिँ अब साथ सहयोगमा 1 नम्बर प्रदेशले गर्यो होइन।
त्यसो प्रदेश नम्बर 2 को कुरा गर्दा, 1 को कुरा गर्दा, गण्डकी प्रदेशको कुरा गर्दा, 5 को कुरा गर्दा धेरै सङ्क्रमणको दर रेट छ क्या, बढी
होइन, मैले भन्न खोजेको के हो भने सर्वदलीय कमिटी गठन हजुर हो, सर्वदलीय र सर्वपक्षीय संयन्त्र गठन गरेको भए के हुन्थ्यो भन्दाखेरि जस्तै हाम्रो 1 नम्बर प्रदेशमा कैयौँ पालिकाले के गरेको छ त भन्दाखेरि तपाईँ मनोचिकित्सकहरू चाहिँ गाउँमा पठाएको छ।
सङ्ख्याको कुरा गर्दाखेरि।
सुरुमा चाहिँ अब आतङ्कित थिए मनोचिकित्सक चाहिँ अब त्यो पिपिए चाहिँ अब सेट होइन पहिरन चाहिँ अब भिरेर जाँदा भाग्थे, तर पछि के भयो त भन्दाखेरि यो दर चाहिँ हामीले घटाउँदै घटाउँदै एक नम्बरमा चाहिँ झार्यौँ।
होइन, घटाउनै पर्छ, घटाउनुको विकल्प छैन।
भनेपछि देश र मैले यहीँ भने हो यो विषयमा
तर देशभरिको कुरा, 7वटै प्रदेशको कुरा, सुदूरपश्चिम प्रदेशमा जसरी पहिला सुरुवातमा छ नि फैलिएको थियो नि, रोकथाममा हामी कहाँ चुकिरहेको छौँ क्या?
चाहिँ सर हो
उच्चस्तरीय संयन्त्र बनाएर प्रधानमन्त्रीको नेतृत्वमा सबै पोलिटिकल पार्टीलाई राखेर जान सकिन्छ कि सकिँदैन?
सुन, यहाँ कस्तो भयो भने नि सुन्न, यो सुरुमा ठिक हो, सुरुमा यो आवश्यकता हो।
त्यो आजको आवश्यकता हो कि सुरेश कुमार राईजी ठ्याक्कै भन्नुहोस्,
सुरुमा कस्तो भयो भन्दाखेरि तपाईँको 3 तहको सरकारको 3वटा नीति भयो क्या। सङ्घीय सरकारले पनि चाहिँ हिजो अभ्यास गर्दै गरेको चाहिँ अब क्रियाकलापलाई छोड्न सकेन, प्रदेश सरकारले पनि आफै चाहिँ अब परिपक्व भइसकेको थिएन, स्थानीय तहले सकि नसकी गर्यो उसले होइन। यो परिस्थितिमा चाहिँ 3वटा तहको जनशक्तिलाई परिचालन गर्नको निम्ति दलहरूसँग रहेका चाहिँ अब जनशक्तिलाई चाहिँ अब एकीकृत ढङ्गले परिचालित गरेको भए हेर्नुहोस् अहिले चाहिँ अब तपाईँ यति ठुलो भयावह स्थिति हुन्न थियो भन्ने चाहिँ अब मलाई लाग्छ।
ठ्याक्कै मलाई बताउनुहोस् है तिमिल्सिनाजी।
हजुर,
प्रदेश नम्बर 2 आज एकदम उच्च जोखिममा छ, हटस्पटको रूपमा छ, हो? त्यहाँ प्रदेश सरकारले काम गरेको छैन भने तपाईँको भनाइ हो?
त्यहाँको अवस्था कस्तो छ भने प्रदेश नम्बर 2 मा स्थिति भयावह छ सुरुदेखि अहिलेसम्म। प्रदेश सरकार त्यहाँको चित्रण के छ भने प्रदेश 2 को प्रदेश सरकार जिरो, प्रदेश सरकारले कुनै केही गरेको छैन।
त्यहाँको अवस्था बताउनुहोस्, चित्रण। 8वटा जिल्लाको प्रदेश नम्बर 2 को प्रदेश सरकारले कामै गरेको छैन,
केन्द्रीय सरकारको जिरो, जे गरेको छ स्थानीय सरकारले गरेको छ। अहिले छैन छैन छैन, सङ्घीय सरकारले के परीक्षण त्यहाँबाट ल्याउँछ, इक्विपमेन्टहरू आफै किनेको छ नगरपालिकाहरूले, पिपीहरू किनेको छ, भिटिएम किनेको छ, भिटिएमको लागि 10 चोटि फोन गरेँ भिटिएम पाएन, नगरपालिकाले किनेको छ।
ए सङ्घीय सरकारले केही गरेको छैन, अनि परीक्षण कसले गरायो त? इक्विपमेन्ट्सहरू कसले पठायो त?
यो अहिले संयन्त्र बनाउनु परेको जरुरी मैले के देखेँ भने, मैले पनि त्यो भनेको थिएँ, हाम्रा अहिले सत्ता पार्टीका प्रचण्डजीले पनि भनेको थियो कुरा, पटक पटक भनेको छ, सुन्नेवाला भएन। त्यो गरिदिएको भए आर्थिक पनि हिनामिना हुँदैन थियो, सर्वदलीय हुन्थ्यो, सबै पक्षले आर्थिक पनि हेर्थे, आर्थिक पनि चरणसीमा दुरुपयोग भएको छ, नियन्त्रण पनि भएको छैन। त्यसले गर्दा पैसा पनि गयो, जनता करको पैसा, त्यही जनताको करको पैसा हो, उहाँहरूलाई नै लगाउने कुरा हो, तर त्यो पनि लागेन। त्यसकारण अहिले जति स्थानीय तहले गरेको छ त्यसमा पनि धेरै ठुलो गुनासोहरू आएको छ। जति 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 हुनुपर्ने खर्च धेरै भयो।
कसरी गुनासो आएको छ, के कारणले गुनासो?
जस्तो 2 नम्बर प्रदेशकै एक ठाउँमा हेर्नुभयो होला तपाईँले, सुन्नु पनि भयो होला, तन्नाको बिल 8,000को छ, तकियाको खोलको 3,000 छ। कस्तो दुर्भाग्य कुरा, तपाईँ हामीले नि सोध्छौँ नि, त्यस्तो अवस्था, भयावह अवस्था, जनता मरिराखेको अवस्था, त्यति पैसाको दुरुपयोग भएको अवस्था छ। त्यसले गर्दा अत्यन्त भयावह स्थिति छ, अत्यन्त ठुलो।
त्यहाँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ।
त्यसकारण सुरुदेखि नै केन्द्रदेखि नै सर्वदलीय बनाउँदै गएको भए केन्द्रमा पनि आरोप लाग्दैन थियो, 10 अरब 15 अरब खर्च भइसक्यो भनेको छ, त्यो संयन्त्रले हेर्थ्यो, सबै पार्टीका प्रतिनिधि हुन्थे, यो शीर्षकमा खर्च भयो, जनताको पक्षमा खर्च, यो त ओम्नी ग्रुप आएको छ भनेको छ, कहाँबाट झ्यालबाट आयो भनेको छ, कोही कहाँबाट आयो भनेको छ, पैसा पानीमा गएको छ, बालुवामा पानी हाले जस्तो, बालुवामा पानी हाल्दा त पानी जम्दैन, पोखरीमा पानी हाल्नु पर्यो। त्यसकारण जनताले यसको बेनिफिट पाउन सकेनन्। यो चाहिँ पैसा जति खर्च गरिएको छ त्यति सदुपयोग भएन। सदुपयोग भइदिएको भए यति महामारीको स्थिति आउँदैन थियो। जस्तो सर्वदलीय भइदिए भए जनचेतना हुन्थ्यो नि, सामाजिक दूरी कायम गर्नुपर्छ भन्थे, एउटा टोली जान्थ्यो गाउँमा, यति मिटरको दूरीमा हामी बस्नुपर्छ, घर परिवार पनि यसरी बस्नुपर्छ, मास्क लाउनुपर्छ, त्यो भएन भएन,
होइन, सबैले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ है।
त्यो त गर्नुपर्छ, गरेछ त।
देवप्रसाद तिमिल्सिनाजी, अहिलेको अवस्थामा तपाईँले भन्नु प्रदेश नम्बर 2 को सरकारले काम गरेकै छैन भनेर तपाईँले भनिरहँदाखेरि मलाई मुख्यमन्त्रीले यही कार्यक्रममा आएर भन्नुभएको छ क्या, ललहाङ राउतले मैले जति काम कसैले गरेको छैन।
अर्को कुरा के भन्नु उहाँले, के काम गर्नु पर्यो, के गर्नु पर्यो? उहाँले रौतहटमा आएर दुईवटा मिसिनमा तुरन्त भोलिपल्ट राखिदिन्छु, कतिवटा राख्नु सोध्नुभयो, PCR machine राखिदिन्छु भन्नु, कहाँ राखिदिनु भयो? जनकपुरमा राखे एउटा मिसिनको एउटा रिपोर्ट आउँछ, वीरगन्जको एउटा आउँछ, हेटौँडामा आउँदा एउटा रिपोर्ट आउँछ। हेर्नु भएको छ नि तपाईँहरूले, उहाँले राम्रो काम गर्नुभएको छ भन्नलाई आफूले पनि हेर्नु पऱ्यो नि। रौतहट सबभन्दा जोखिमको भन्नुभयो, आउनुभयो अगाडि पछाडि गाड लगाएर सरर साइरन बजाउँदै, खोइ भाषण गरे जस्तो सजिलो काम गर्नु पऱ्यो नि। जनताले धेरै राखेका छन् नि, अहिले भयावह स्थिति छ, खोइ नियन्त्रण, खोइ उपचार। अहिले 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 भन्ने हो भने तपाईँको विदेशमा अलपत्र परे त आफ्नो ठाउँमा छ, रित्तो प्लेन ल्याउँछ सरकार, माफी मागी भन्छ, त्यो नैतिकता हो? त्यो घाटा कसले तिर्ने? त्यो जनताको करको पैसा हो, माननीय देव तिमल सिन्हाको, कुनै मन्त्रीको, त्यो जनताको करको पैसा हो। यस्ता बालुवामा पानी हाल्ने काम भएको छ। रित्तो प्लेन ल्याउनुभन्दा त्यहाँको जनता ल्याउनु पर्दैन? एयरपोर्टमा आएर बालबच्चा लिएर रोइराखेको मान्छेको दृश्य हेर्नुहुन्न? त्यसकारण यो सरकार पूर्व पहिलाको मैले हेर्थेँ त्योभन्दा पनि खराब, पहिला राजाको पालामा हेरेको भन्दा पनि जनतालाई जनतै गनेको छैन। त्यसकारण यो सरकार तानाशाही हिसाबमा अगाडि बढेको छ, जनताको कुनै सरोकारको काम गरेको छैन। त्यसकारण यो सरकारले जनताप्रति उत्तरदायी भएर काम गर्न आग्रह गर्न चाहन्छु। प्रदेश होस्, स्थानीय तह होस्, जनताको नोकरको रूपमा काम गर्नु पर्यो, मालिकको रूपमा होइन। हुकुमी शासन होइन, हुकुमी शासन राजाले चलाउँथ्यो, अहिले जनता मालिक, जनताको प्रतिनिधि नोकर भनेर आउनुभएको पनि आउनुभएको म नि आएको चुनावमा सबैको खुट्टा समात्यो होला हामीले। आज कोरोनामा मर्दै गर्दा एउटा सिटामल नपाउने, बस्ने ठाउँ नपाउने, 1.5 लाख 2 लाख तिरेर बसिरहेका छन् मान्छे यहाँ।
होइन, प्रधानमन्त्रीले त भनिरहनु भएको छ नि त, तपाईँहरू सुरक्षित रहनुहोस् अनि बेसार पानी खानुहोस्,
सुरक्षित रहनुहोस्, सुरक्षित बेसार पानी खानलाई पनि मेरो जस्तो बडा राम्रो कुरा, बडा राम्रो कुरा।
त्यो राम्रो कुरा होइन सन्देश।
अब एउटा कुरा ऋषि तपाईँलाई थाहा छ, हाम्रो क्षेत्रमा रौतहट जिल्लामा 2 नम्बर प्रदेशमा खुला आकाशमा सुत्ने जनता छन्। खाना त परै जाओस्, तिनीहरू दिनभरि अर्का कहाँ काम नगरिकन बेलुका खान पाउँदैन। दिनभरि काम गर्छ, बेलुका ल्याएर 1 किलो चामल हुन्छ, एक कनुवा तेल हुन्छ, नुन हुन्छ, दिनभरि काम गरेपछि खाने छ। उसले बेसार पानी कहाँ खाएर डुग्रुक्क बस्छ, उसले अर्का कहाँ काम नगरी खान पाउँदैन। त्यो अवस्थाका जनता छ भन्ने बुझ्नु पर्यो कि हामीले। त्यसपछि भन्नु पर्यो सुरक्षित बस।
अनि तपाईँले भन्नु पर्यो नि त, प्रतिपक्षले सही सूचना दिनु पर्यो, गुमराह नराख्नुहोस् न तपाईँ।
मैले पटक पटक तपाईँले सुन्नु होला, सदनदेखि लिएर प्रधानमन्त्रीलाई बिन्ती चढाएको छु, यस्तो अवस्था छ, यो अवस्थामा कसरी सुरक्षित भयो नि? काठमाडौँमा त धनी मनी होला, 5 तला घर होला, कोही आएर बस्न सक्ने होला, तराईको अवस्था हेर्नुभएको छ, लकडाउन भए पनि दिनभरि काम नगरी बेलुका खान पाउँदैन, त्यो अवस्था छ। त्यो कुरा कसले बुझ्दिने?
सुरेशजी, तिमसिनाजीको एउटा तर्क आयो, सरकार सिरियस भएन, गम्भीर भएन, संवेदनशील भएन, मुखदर्शक बन्यो, त्यो सही हो?
अब यो प्रतिपक्षको आँखाबाट हेर्दाखेरि यो चाहिँ आँखा नदेख्ने मानिसहरूले हात्ती छामे जस्तो पनि लाग्छ।
ठ्याक्कै भन्नुहोस् है,
अब सरकारले यो खास गरेर कोभिड-19 को बारेमा सुरुदेखिकै गर्न चाहिँ खोजेको हो, खालि परिणाममा ठोस परिणाम चाहिँ जनताले र चाहिँ अब सबैले देख्ने गरी
गर्न खोजेको ठोस परिणाम आएन भने तपाईँको भनाइ हो भएन नि जी?
यो आउँदै होला होइन, आउँदै होला होइन, ठ्याक्कै आउँदै होला।
ठ्याक्कै भन्नुहोस् तपाईँ, कोट अन कोट क्या, तपाईँ सत्तारूढ दलको नेता, प्रधानमन्त्रीको तपाईँ प्रशंसा गर्नुपर्छ,
म किन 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 ठिक हो, ठिक हो, यो सरकारको त म समर्थक, भोट हालेर चाहिँ अब प्रधानमन्त्री बनाइएको छ त
समर्थक हो। त्यसो भए सरकारको कार्यशैलीलाई लिएर तपाईँको असन्तुष्टि छैन, ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँको पार्टीको आन्तरिक द्वन्द्व विवादको बारेमा केही समयपछि कुरा गर्छु,
मेरो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब चालेको चाहिँ अब कदम सिङ्गो राष्ट्र होइन, सिङ्गो राष्ट्रको हित बाहेक होइन
कदम प्रभावकारी छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ किन भन्न सक्नुहुन्न प्रधानमन्त्रीले चालेको काम एकदम उपयुक्त छ, सही छ भनेर उहाँको कदमलाई तपाईँ किन व्याख्या गर्न सक्नुहुन्न, किन प्रशंसा गर्न सक्नुहुन्न?
होइन उहाँले हिजो चाहिँ सदन चल्दा होस् या नचल्दा होस् उहाँले उठाएका कदमहरूको त मैले खालि त्यो रुलिङ पार्टीको चाहिँ एउटा मेम्बर भएको हिसाबले मात्रै होइन कि उहाँले उठाएको कदम ठिक छ, तर खालि मेरो के कुरा, मेरो तर्क के मात्रै हो भनेदेखि त्यो परिणाममा खालि प्रधानमन्त्रीले चाहिँ माथिबाट निर्देशन होइन नीति बनाइदिएर मात्रै नहुँदो रहेछ नि त।
ठिक छन्, प्रधानमन्त्रीको कदम ठिक छ।
तपाईँले अहिले पनि हेर्नुहुन्छ निषेधाज्ञा चाहिँ जारी छ, तपाईँ चोकै पछि चाहिँ फरक फरक नियम छ, प्रहरी प्रशासन बिचरा अग्रभागमा चाहिँ दिनभरि खटिरहनु भएको छ, उहाँहरूको एउटा नियम छ। तल तपाईँ स्थानीय तहमा जानुभयो अर्को छ, कर्मचारीको छ अर्को छ, त्यही पनि मान्छेहरू हिँडिरहेको छ नि त। तपाईँ काम बाहेकका चाहिँ अब मानिसहरू भन्दा चाहिँ अब काम भएका मानिसहरू धेरै छन् नि त यो काठमाडौँमा। त यो अवस्थामा को हिँड्नु पाउने, को हिँड्नु नपाउने, कुन सरकारी चाहिँ अब काममा चाहिँ अब गएका वा को नगएका भन्ने कुरा चाहिँ यहाँ छुट्याउनै नसकिने भयो क्या। एउटा सिडिओले भन्नुहुन्छ, त्यो उसैले सिडिओले चाहिँ एउटालाई पास दिएको छ, अर्कोलाई पास दिएको छैन होइन। एउटालाई चाहिँ अब पास दिनुभयो नि त भन्दाखेरि यो त तपाईँहरूले बनाएको नियम, सरकारले चाहिँ तपाईँको सरकारले निर्देशन गरेको चाहिँ अब नीति हो, यो भित्र टेक दिनु पऱ्यो नि त। यहाँनिर मैले खालि के भन्न खोजेको भने यो मैले अघिदेखि भनिरहेको थिएँ, माथिदेखि तलसम्मको हो, माथिदेखि
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है सुरेशजी, तपाईँ बोल्दाखेरि स्पष्ट रूपमा बोल्नुहोस् क्या, तपाईँ सरकारको आलोचक कि प्रशंसक?
म प्रशंसक पनि हो र आलोचक पनि हो, दुइटै हो म, होइन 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 डबल स्ट्यान्ड होइन।
कसरी तपाईँ डबल स्ट्यान्ड कुरा किन गरिरहनु भएको छ?
म
तपाईँ सरकारको प्रशंसक हो भने सरकारले राम्रो काम गरेर
मेरो पार्टीको सरकार होइन, मेरो पार्टीको नेतृत्वको सरकार भएको हुनाले म समर्थक हुँ र मेरो पार्टीको नेतृत्वमा रहेको सरकारले गलत काम गरेर त म विरोध गर्छु नि त।
व्याख्या गर्नुहोस्, के के गरेर राम्रो काम भन्नुहोस्। अनि सरकारले गलत काम गरेको छ अहिले तपाईँ भन्न सक्नुहुन्छ?
अहिले गलत होइन, अहिले गलत का होइन, ठोस प्रश्न आयो भने त्यसको म भनौँला कतिपय पात्र प्रवृत्तिहरूको विषयमा, तर सरकारले गरेको कुराहरूको विषयमा मेरो चाहिँ अब समर्थन छ।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् सुरेशजी। अहिलेको कुरा गरेको मैले, आजको दिनको कुरा गरेको मैले, समर्थन छ
र मैले खालि के मात्रै भन्न खोजेँ भने परिणाम भने जस्तो आएन, त्यसको पछाडिको कारण पनि मैले बताएँ नि त। अहिले तिनवटा तहको चाहिँ
होइन? अहिले जनताले उपचार खोजेका छन्, बिरामीले, सङ्क्रमणको बिरामीले, भेन्टिलेटर छैन, आइसियु छैन,
अब यो त चाहिँ होइन, यो सरकार यो
कहाँ गर्ने उपचार? निजी अस्पताल हेर्नुहोस्, आज ढाड सेक्ने पक्षमा छन्।
होइन पहिलो
PCR टेस्टको कति रुपियाँ?
अब यो होइन, यो सरकार
7500, 6500, 5600, 5000।
यो सरकार यो राज्य व्यवस्था त जुन 5000 होइन 5500 त चाहिँ अब सरकारले तोकिदियो होइन, नहुनेहरूलाई चाहिँ अब सरकारले चाहिँ अब गरिदिने पनि भनेको छ।
सुरेशजी, गरिब जनताले कहाँ ल्याएर कसरी?
भनेपछि यहाँनिर खालि के मात्रै हो भने अहिले नेकपाको चाहिँ अब लामो समयदेखिको सरकार यसले चाहिँ अब सबै भत्काउँदै भत्काउँदै यस्तो बनायो भन्ने होइन कि भत्किएका होइन यो देश चाहिँ अब एकदम कुरा कर्कट जस्तो चाहिँ अब भएको स्थितिमा चाहिँ अब यसलाई सुधार गर्दै गर्दै ल्याउने क्रममा चाहिँ अब ठोस परिणाम देखिएको छैन, आम जनताले चाहिँ अब देख्ने गरी यसमा चाहिँ अब आलोचना हुनु यसलाई फेरि मैले अस्वाभाविक ठानेको छैन।
अब तिमसिनाजी, अब हामी लागौँ रोकथाम र नियन्त्रणको लागि त काम भइरहेछ, उहाँले भन्नुभयो हुन्छ, आत्तिनु पर्दैन। अब परीक्षणको लागि कसरी जानुपर्छ
अब अहिलेको अवस्था
ठ्याक्कै भन्नुहोस्। प्रदेश नम्बर 2 को अवस्था पनि भन्नुहोस्, राष्ट्रिय राजनीतिक कुरा गरौँ।
अहिलेको अवस्था
अहिलेको काठमाडौँको अवस्थाको हेर्दाखेरि एकदम उच्च जोखिम छ, भयावह छ।
भयावह स्थिति उच्च। अब अहिले हाम्रो मान्यजीले भन्नुभयो, सुरेशजीले, कि सरकारले गरेको समर्थन गर्नु, यसमा सरकारको कुरा मात्रै आएन। एउटा मानवले, अघि नै मैले भनिसकेँ, एउटा मानवले अर्को मानव बचाउने कुरा हो। उहाँ पनि जनताको प्रतिनिधि, अहिले सरकारले, म पनि जनता प्रतिनिधि।
तपाईँ पनि जनताको प्रतिनिधि हो
अहिले हामीले सही कुरा गर्नु पर्यो। एक मानव, मलाई पनि भोलि त्यो रोग लाग्छ, उहाँलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ, धेरै मान्यहरूलाई लागिसकेको छ। त्यसकारण सरकारको दुहाई दिनुभन्दा जनताको दुहाई कसरी हुन्छ, जनता कसरी सम्पन्न भएर सुरक्षित हुन सक्छ? सरकारले अहिलेसम्म कुनै काम जनताप्रति उत्तरदायी भएर गर्न सकेको छैन। जति हावाको तालमा भनिहाल्यो नि, हुर्र प्लेन पठाउने, बाटोबाट फर्केर आइजो भन्ने अवस्थाको सरकार छ। यसले के काम गर्छ? अहिले पनि गर्ने हो भने सर्वदलीय समिति बनाएर उच्च स्तरदेखि गाउँदेखि प्रदेशदेखि स्थानीय तहसम्म बनायो भने केही ब्रेक भएर सहजीकरण हुन्छ। 15 दिन भयो आइसोलेसनमा राखेको, भिटिएम छैन, टेस्ट गर्न पाएको छैन, त्यसलाई नेगेटिभ भयो घर जान्छ। त्यो खोइ टेस्ट यति हजार पुर्याएँ, 7500 लिया छ। त्यो गरिब पानी खुनिहाल्ने, खुल्ला आकाशमा बसिया जनता छ, आइसोलेसनमा आएर बसिया छ ऋषिजी।
होइन? कङ्ग्रेसको दृष्टिकोण क्लियर छैन है तिमसिनाजी।
होइन, कङ्ग्रेसको दृष्टिकोण यसमा
तपाईँहरू पनि अन्यलमा हुनुहुन्छ। कङ्ग्रेसले सरकारको आलोचना पनि गर्न सकेका छैन आजको दिनमा, किनभने यो बेलामा सरकारको आलोचना गर्दाखेरि तपाईँहरूलाई पनि नकारात्मक सन्देश जनतामा जान्छ।
होइन, हामीले सरकारको आलोचना होइन, उपचार राम्रो हुनु पर्यो, जनतालाई दिनुपर्ने सुविधा दिनु पर्यो, चाहिँ विज्ञहरू ल्याउनु पर्यो, टेस्ट पनि गर्नु पर्यो।
यो बेलामा त राष्ट्र एक हुनुपर्छ क्या, मेरो भनाइ।
एक भनिरहेको छ। अब उहाँहरूले सुन्नु पर्यो नि त हाम्रा कुरा। हामीले एक हुनको लागि त फलाना ठाउँमा यो चिजको जरुरी छ, त्यो चिज नेपाल सरकारले पुर्याओस् भन्नु अपराध हो र? खोइ त यस्तो चिज घटिया छ। यो चिज दिँदा त प्रभावकारी हुन्छ, त्यहाँ जनचेतना कार्यक्रम पनि हुन्छ, PCR test पनि बढी हुन्छ, जहाँ बढी जनसङ्ख्या छन् त्यो ठाउँमा दिनुभन्दा हामीले सहयोग गरे होइन
तपाईँलाई थाहा छ पछिल्लो समय हाम्रो देशमा उच्च जोखिममा चिकित्सक छन्,
छन्।
सञ्चारकर्मी छन्, सुरक्षाकर्मी छन्। तर तपाईँहरू कहिले पनि सुरक्षाकर्मीको बारेमा, सञ्चारकर्मीको बारेमा, डाक्टरको बारेमा, नर्सको बारेमा एक शब्द पनि बोल्नुहुन्न।
होइन, हामीले पटक पटक भनेको छौँ। सुन्नुहोस् एकछिन
होइन, काङ्ग्रेस पार्टीले पनि
जनप्रतिनिधिहरू पनि छन्
सुन्नुहोस्, हामीले पटक पटक भनेका छौँ।
अहिलेसम्म बोलेको छैन।
एक नम्बरमा होइन, आफ्नो छैन, आफ्नो छैन।
तपाईँहरू खालि आफ्नै डम्फु बजाउनुहुन्छ क्या।
सुन्नुहोस्, सबैभन्दा अगाडि सुन्नुहोस् एउटा कुरो ऋषिजी, हामीले होइन, हामीले के अरे होइन, पार्टीको मात्रै त सुन्नु, जनताको बारेमा त कुरा गर्दैछु, कुन चाहिँ जनता बारेमा सुन्नु न।
तपाईँहरूले अरू पेसा, अरू तह तब्काको बारेमा अहिलेसम्म प्रशंसा गर्ने जान्नु भएको छैन। खालि काङ्ग्रेस पार्टी यस्तो बनाएको छ, कम्युनिस्ट पार्टी यस्तो बनाएको छ, जनताको बारेमा तपाईँलाई चिन्तै छैन क्या। पार्टीको कार्यकर्ता बारेमा तपाईँ कुरा गरिरहनु भएको छ
पार्टीको कार्यकर्ता बोलेको छैन, मैले जनताको कुरा गर्दैछु। एउटा कुरो सुन्नुहोस्, एउटा ऋषिजी,
होइन देवजी? तपाईँहरू भनेको सुन्नुहोस् है, बाह्रै काल कार्यकर्ता बाहेक अरूको कुरा गर्नुहुन्न।
होइन कार्यकर्ता कुरा गरेको छैन, होइन अहिले जनता कुरा गर्ने हो।
चुनावको बेलामा त तपाईँहरू जनताको कुरा गर्ने हो, चुनावपछि तपाईँहरू जनताको कुरा गर्नै भएको छैन।
हामीले जनता मालिक हुन्, सुन्नुहोस्, हामीले जनता मालिक हुन्, हामी नोकर हो भनेका छौँ, किन खुवाएको छैन?
कहाँ गर्नु भएको छ भन्नुहोस् न? जनताले खाना पाएको छैन, तपाईँले गएर खुवाउनु भएको छ? कहाँ खुवाउनु भयो मलाई देखाउनुहोस्।
होइन, हामीले सकेसम्मको देखाउने भने अब अब हाल्यो होला, हेर्नु होला तपाईँले, हामीले दिने राहतदेखि लिएर के दिएको छ, दिएको छु, हेर्नु होला मेरो उसमा फेसबुकमा पनि तपाईँहरूले हेर्नु होला, हामीले दिनु सक्ने आफ्नो हैसियत अनुसार होइन।
होइन, देखाउनुहोस् न, राहत दिनुभएको छ तपाईँले?
त्यसकारण हामीले गर्न सक्ने गरेका छौँ।
तपाईँहरू त गभर्मेन्ट लुट गरिरहनु भएको छ क्या, जनता प्रतिनिधि कमाउने काम अहिले त।
हामीले एकछिन सुन्नुहोस् ऋषिजी, हामीले स्थानीय तहमा पनि त्यो एक नम्बर डाक्टर, नर्स, एम्बुलेन्स चालक, प्रहरी, यी सबैलाई चाहिँ भत्तादेखि लिएर उनीहरूलाई दिनुपर्ने सुविधाहरू पिपीदेखि लिएर सबै दिएर अगाडि जो फ्रन्टमा हुनुहुन्छ उहाँहरूलाई गर्नु पऱ्यो भनेको छौँ। पटक पटक गरेको छु, निर्णय पनि गरेको छु मैले स्थानीय तहमा आफै बसेर नि। तर पुलिस प्रशासनले पाएन भन्ने गुनासो आइरहेको छ। मैले अस्ति पनि भने दिनुहोस् है, निर्णय गरेँ, धेरै नगरपालिकाले दिए, तपाईँहरूले दिनु भएन दिनुहोस् है भनेको छु। हामीलाई निर्णय तपाईँहरूले गरिदिनु भयो, भत्ता दिने सुविधा दिने भनेर राइफल लिएर रातभरि बसेका छन्, त्यो पुलिसलाई नि सुरक्षा दिनु पऱ्यो, कति कोरोना लागेका छन्, त्यो अवस्थामा सबैलाई दिने भन्ने कुरा हामीले तल पनि गरेका छौँ, माथिबाट पनि पटक पटक भनेका छौँ। पाएको धेरै ठाउँमा छैन, धेरै गुनासो आएको छ, डाक्टरको गुनासो आएको छ, सबै स्वास्थ्यकर्मी प्रहरीको, धेरै प्रहरी त सुत्न पाएका छैनन् त्यो ठाउँमा बसेर, त्यस्तो पालमा बसिरहेका छन्। कमसेकम उसको बालबच्चालाई अलिकति राहत दिन सक, 100% नदिने 50% भत्ता दिनु पाए पनि त केही मनोबल उच्च हुन्छ भन्ने हाम्रो पटक पटक कुरा छ।
त्यसो भए सुरेशजी, अहिलेको अवस्थामा सत्तारूढ दलको नेता कार्यकर्ता सबै जनताको बिचमा गएका छन्, तपाईँहरू परिचालित हुनुहुन्छ,
डाक्टरको छ
अहिले हामी सबै छौँ त, हामी यो होइन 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 हामी अहिले तपाईँले अघि होइन होइन यो तपाईँले अघि त ठिक हो, तपाईँले अघि भन्नुभयो सुरक्षाकर्मी, सञ्चारकर्मी र स्वास्थ्यकर्मी एकदम उच्च जोखिममा छ होइन, ठुलो रिस्क मोलेर चाहिँ अब जनताको सेवा गरिरहेको छ, बिमारीहरूको ट्रिटमेन्ट गरिराखेको छ।
काठमाडौँ बसिरहनु भएको छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, जनता सुरक्षित छैन। अहिले निषेधाज्ञा छ, जनताले खान पाएका छन्, मलाई बताउनुहोस् न तपाईँ ज्यालादारी मजदुरको समस्या तपाईँले हेर्नु भएको छ?
त्यो सँगसँगै तपाईँ हेर्नुभयो भने जनप्रतिनिधिहरू पनि, अब मन्त्रीहरू चाहिँ अघि उहाँले भने जस्तो मुख्यमन्त्रीहरू, मन्त्रीहरू गार्डसहित चाहिँ जालन हामी एक्लै एक्लै पुगिरहेका छौँ, हाम्रो निर्वाचन क्षेत्र पुगिरहेका छौँ। अघि मैले भने प्रदेश एक नम्बर प्रदेशमा त हामी लगभग लगभग 2-2.5 महिना कन्टिन्यू चाहिँ अब खट्यौँ। पछिल्लो समय अब पार्टीभित्र चाहिँ अब केही काम पऱ्यो, म यता आएँ र यता सदन चल्दा होस् या चाहिँ नचलेको बेली होस्, हामी हाम्रो निर्वाचन क्षेत्रमा, हाम्रो चाहिँ प्रदेशमा हामी जो जिम्मेवारी छ हामीलाई, हाम्रो कार्यविभाजन पार्टीले गरे अनुसार र यता समितिमा पनि तपाईँ हेर्नु भने स्वास्थ्य शिक्षा समितिमा छु म, स्वास्थ्य शिक्षा
अहिले तपाईँले काम गर्नुभएको छ, पार्टीभित्रको अहिले आन्तरिक द्वन्द्वमा तपाईँ काठमाडौँ आउनुभयो होइन, पार्टीको द्वन्द्व व्यवस्थापन भयो, अब कुरा मिल्यो होइन नेताहरूको बिच?
मोटामोटी भयो। अब हुन्छ। यो चाहिँ खास गरेर अब सचिवालयको बैठक भोलि बस्दैछ।
त्यसो प्रधानमन्त्री र प्रचण्ड बिच कुरा मिल्यो, आज खुलासा गर्नुहोस्।
अब मिल्यो भन्दा पनि अहिलेको परिस्थितिमा मिल्नुपर्छ भन्नेबाट मिल्दैछ।
होइन, कार्यदलको प्रतिवेदन आइसक्यो त,
आयो 17 बुँदामा चाहिँ कार्यदलले चाहिँ मिल्नुपर्छ भनेर हामीले चाहिँ
अनि कुरा मिल्यो होइन? अब होइन मिल्नुपर्छ होइन, मिल्यो भनेर तपाईँ किन भन्न सक्नुहुन्न?
अब ल मोटामोटी अब मिल्यो भनौँ न। अहिले यो होइन यसलाई औपचारिक रूपमा अहिले म किन भन्न सक्दिनँ भने भोलि सचिवालयको बैठक बस्दैछ, त्यस पछाडि
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, ठ्याक्कै भन्नुहोस्। सचिवालय बैठक स्थगन भइसक्यो 18 गतेसम्मको लागि,
ठिक छ। यो अहिले कोभिडले गर्दाखेरि चाहिँ होला, मलाई चाहिँ सूचना चाहिँ आएन।
कोभिडको कारणले।
खैर जे होस्, पार्टीभित्रको चाहिँ जो समस्या हो त्यसको चाहिँ अहिले तत्कालको लागि व्यवस्थापन भयो।
समाधान भयो। त्यस भए केपी शर्मा ओली शक्तिशाली व्यक्ति बन्नुभयो, सर्वस्वीकार्य व्यक्ति बन्नु भएको छ नेपाली राजनीतिमा आजको दिनमा।
त्यस्तो होइन त्यस्तो होइन।
उहाँ पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि,
पार्टीले चाहिँ अब उहाँलाई 5 वर्षसम्म प्रधानमन्त्री चाहिँ अब को रूपमा मान्ने स्वीकार्ने भनिसकेपछि सर्वशक्तिमान त भन्ने कुरो भएन नि त, पार्टीले गरायो नि त, कार्यदल बनाइएको थियो 6 जना।
तर उहाँको विकल्प देखिएन नि त आज नेपाली राजनीतिमा।
त्यस्तो पनि होइन, अहिले
किन होइन? तपाईँको पार्टीले विकल्प दिन सक्छ केपी शर्मा ओलीको? बताउनुहोस् न।
नेकपाभित्रको अन्तर्विरोध यो सबै व्यवस्थापन गर्ने क्रममा अहिले केपी ओलीले चाहिँ 5 वर्ष प्रधानमन्त्री चलाउने, अर्को अध्यक्षले चाहिँ अब जो पार्टी एकताको चाहिँ प्रक्रिया बाँकी छ त्यसलाई पूर्णता दिने र महाधिवेशनको चाहिँ तयारी गर्ने र राष्ट्रिय महाधिवेशनबाट चाहिँ पार्टीको नेतृत्वदेखि लिएर सबै कुरो चाहिँ अगाडि बढाउने, जो अहिले कार्यदिशाको विषयमा पनि बहसहरू विवादहरू भए ती विषयलाई पनि चाहिँ हामी महाधिवेशनबाट हल गर्छौँ। र अहिले जे पार्टीभित्र विषयवस्तु उठेका थिए ती हिजो सहमति भएका विषयवस्तुहरूमाथि चाहिँ अब एकअर्काले चाहिँ भनौँ न कसले कति बढी उल्लङ्घन गर्यो त्यो इतिहासले चाहिँ अब भोलि समीक्षा गर्ला। तर अहिले फिलहाल पार्टीभित्र जो पार्टी एकता गर्दाखेरि भएका सहमति थिए, सम्झौताहरू थिए, त्यो एकपछि अर्को गर्दै चाहिँ उल्लङ्घन भइसकेपछि विवाद पैदा भयो। यो विवादको व्यवस्थापन कहाँ गएर गर्ने त भन्दाखेरि अब पार्टीभित्रै गएर गर्नु पऱ्यो नि त। अहिले पार्टीले चाहिँ 6 जनाको कार्यदल बनायो, 6 जना कार्यदलले चाहिँ सुझाव दिए, सुझाव दिइसकेपछि अब यसरी यति अहिले यो गर्दाखेरि मिल्छ है, पार्टी दुईवटा अध्यक्षहरू पनि चाहिँ अब
होइन, दुवै पदमा प्रधानमन्त्री केपी शर्मा ओली रहने,
होइन यता कार्यकारी अध्यक्षको रूपमा त चाहिँ प्रचण्ड कमरेड हुने भन्नुभएको छ नि त, होइन त होइन उहाँ सेरेमोनियल जस्तो हुन्छ।
तर अध्यक्ष त प्रधानमन्त्री पनि रहनुहुन्छ नि त।
अब अध्यक्ष अहिले तुरुन्तै चाहिँ हटाए होइन, अहिले मूलभूत होइन
कहाँ अध्यक्ष पनि सेरोमोनियल र कार्यकारी हुन्छ भने? सुरेशजी, नेपाल कम्युनिस्ट पार्टीभित्र किन यस्तो गाई यात्रा क्या?
हिजो होइन त्यस्तो गाई जात्रा भन्ने भन्दा पनि अहिले अब
एक नम्बरको अध्यक्ष त प्रधानमन्त्री हो नि।
एक नम्बरको अध्यक्ष भए पनि होल पार्टी सञ्चालन गर्ने चाहिँ अब भूमिका त अध्यक्ष प्रचण्डको हुने भयो नि त। त्यस कारणले चाहिँ अब पार्टी मिलेको भनेर चाहिँ अब तपाईँको यो लोकप्रिय टिभी मार्फत होइन, यो प्राइम टिभी मार्फत चाहिँ म आम पब्लिकलाई भन्न चाहन्छु, किनकि म पार्टी एकताको पक्षमा लागिरहेको हुनाले पनि।
देवजी, अब कम्युनिस्ट पार्टीभित्र पनि छ नि आजको दिनमा एकताको पक्षमा जनमत गएको छ, एकता हुनैपर्छ, त्यसको विकल्प छ। अनि कांग्रेस चाहिँ किन झगडा गरिरहेको छ? कोरोनाको कर छ, अनि तपाईँ चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको विपक्षमा उभिनु भएको छ, किन
हामी पार्टी सभापति शेरबहादुरको विपक्षमा उभिएका छैनौँ। अहिले हामीले के भनेको छैन अहिले
तपाईँहरू उभिनु भएको छैन? त्यसो शेरबहादुर देउवा सफल सभापति हो कांग्रेसको, ठ्याक्क भन्नुहोस्।
अब सफल असफल भन्ने कुरा सुन्नुहोस्, यो कुरा अहिले कोरोनाको कहरमा सुन्नुहोस् है, एउटा कुरो अहिले कोरोनाको कहरमा होइन, मैले सही बताउँछु, तपाईँले एउटा कुरो यसरी बुझ्नुहोस्, अहिले नेकपा जस्तो कोरोनामा जनता मरिरहेका छन्, पार्टीमा झगडा गरेर सरकारमा भएकोलाई झगडा तछाड र मछाड गर्ने अवस्था हाम्रोमा छैन।
होइन होइन, तपाईँ दोधारे कुरा नगर्नुहोस् है तिमसिनाजी, तपाईँ आज सही कुरा बताउनुहोस्, किन छैन?
हामी सुन्नु
तपाईँको पार्टीभित्र कति ठुलो झगडा छ, रामचन्द्र पौडेल अनसन बस्छु भनेर भनिसक्नुभयो, अनि तपाईँ भन्नुहुन्छ झगडा छैन भनेर।
होइन न, अनसन बस्ने भनेको कोरोना अन्त्य भएपछि जो पनि अनसन बस्ला, देवती बल्छिना बस्ला।
गलत।
अहिले सुन,
रामचन्द्र पौडेलले भन्नुभएको छ विभागहरू गठन खारिज भएन भने म अनसन बस्छु।
त्यो क्रमबद्ध रूपमा जाने कुरा होला, तर अहिले सबैजना लाग्नु
होइन, तपाईँ किन शेरबहादुर देउवाको बचाइ गइरहनु भएको छ?
शेरबहादुर देउवाको बचाइ गरेको छैन। शेरबहादुर
तपाईँले टिकट पाउनुभयो, शेरबहादुर देउवाले तपाईँलाई टिकट दिनुभयो,
मलाई टिकट चाहिँदैन भने मान्छे हो, मलाई तपाईँलाई थाहै छ। अन्तिममा मैले टिकटै चाहिँदैन भने हुन्छ, शेरबहादुरको पक्ष पनि होइन। अहिले सबैजना मिलेर होइन, म कसैको पक्षधर होइन, काङ्ग्रेस विरोधी होइन, म काङ्ग्रेसको पक्षधर हो।
तपाईँ शेरबहादुर देउवाको पक्षधर होइन, तपाईँ शेरबहादुर देउवाको विरोधी हो।
मेरो एउटै सिद्धान्त के छ भने अहिलेको बेलामा जनतालाई कसरी बचाउन सकिन्छ, कोरोनाको कहरबाट अन्त्य कसरी हुन्छ, कसरी यो भुकमरीदेखि लिएर जनता मरिराखेको अवस्था छ त्यतातिर केन्द्रित भएर गर्न आग्रह गर्न चाहन्छु।
होइन, तपाईँहरू त झगडा गर्नुभएको छ, बेमौसमको बाजा बजाइरहनु भएको छ नि त।
अब त्यो झगडा चाहिँ अब गर्नु उचित छैन मेरो लागि। मैले नेताहरूलाई पनि भेटेर पनि भनेको छु, अहिलेको अवस्थामा झगडा गर्ने अवस्था होइन। हेर्नु सत्ता पक्षको झगडा, अब उहाँहरू सत्तामा नै हुनुहुन्छ, उहाँहरूले के जनतालाई गर्ने, आफ्नै झगडा मिलाउन बल्ल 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 कार्यदल बनाएर के के बनाएर मिलो जस्तो भन्नुहुन्छ मान्यजीले, जस्तो अझ पनि क्लियर कट छैन। ऊ स्थायी कमिटीको बैठक हिजो भोलि भने आज भनेको थिएँ कि 12 कि 13 भोलि
होइन,
सचिवालय
सचिवालयको बैठक कहिले हुन्छ?
सचिवालय भयो, स्थायी समिति बैठक कहिले हुन्छ? कहिले पछि हुन्छ,
सचिवालयको बैठक 13 गते कि 12 गते कहिले भनेको थियो, त्यो पनि स्थगित, भोलि 13 गते स्थगन भइसक्यो।
भोलि स्थगन भयो।
त्यो स्थगन हुँदै जाने हो,
आज प्रधानमन्त्री र प्रचण्डबीच संवाद भयो, कुरा मिल्यो, बैठक स्थगन भयो।
कुरा मिल्यो, बैठक स्थगित भयो। त्यसकारण दुईवटा नेता मिलेपछि सबै कुरा मिल्ने, जनता मरिरहेर कोरोना मरिरहेको चाहिँ दुईवटा नेताहरू ट्याक्क मिल्छन्,
अनि तपाईँको पार्टी दुईजना नेता मिल्नै सक्दैन नि फेरि, रामचन्द्र पौडेल र शेरबहादुर देउवा कहिले मिल्ने त?
उहाँहरू नि मिल्नुहुन्छ, नमिल्नु सबै नेता मिल्नु पर्यो। हाम्रोमा त यस्तो भइरहन्छ, मिलिरहन्छन्, त्यो त आफ्नो ठाउँमा छ। अहिले मिल्नु झगडा गर्नु भन्दा त्यतातिरको टपिक छोड्नुहोस् ऋषि, अहिले एउटै टपिक होइन होइन, झगडा गर्ने आफ्नो ठाउँ।
किन छोड्ने? तपाईँहरू झगडा गरिरहनु भएको छ, जनतालाई हँसाइरहनु भएको छ तपाईँहरू।
अब एउटै कुरा सरकारले गर्नुपर्ने, जनताप्रति उत्तरदायी भएर जसरी गर्नुपर्ने त्यसरी काम गर्नु पर्यो। हाम्रो साथ सहयोग प्रतिपक्षको निरन्तरता छ यसमा, त्यसकारण सरकार आफै चुकिराखेको छ, हामीले सहयोग गर्छौँ। यस्तो विषयमा एकजुट भएर जानुपर्छ भनेर हाम्रो पटक पटकको धारणा हो। तर सरकार कसैको धारणा सुन्दैन, आफ्नै पार्टीको सुन्दैन, हाम्रो के सुन्ने? आफ्नै पार्टीको सुने भए पार्टीमा झगडै हुँदैन थियो, उहाँहरू आफै दुई तिहाई हुनुहुन्छ।
त्यसो नेपाली कङ्ग्रेसको महाधिवेशन नहुने भयो होइन, अब
होइन, महाधिवेशन किन हुनु भइहाल्छ।
अर्को भदौ हुँदैछ, यो भदौ होइन।
अब यो भदौमा अब परिस्थिति समय अब के गर्दा राम्रो हुन्छ, सबै नेताहरू बस्नुहुन्छ।
तपाईँ भन्नुहोस् के गर्दा राम्रो हुन्छ?
अब अहिलेको अवस्थामा त हिँड्न नसक्ने अवस्था छ, अधिवेशनको कुरा कसरी गरौँ? मै रौतहटबाट अस्ति आएँ, घरमा बिरामी भएर आएको, नभए म आउँदैन थिएँ, उठ्दै थिएँ। आज 7-8 दिन भयो म यहाँ छु। भोलि मलाई रौतहट जानु पर्यो भने जान सक्ने अवस्था छैन, भयावह स्थिति छ। त्यहाँ कसरी अहिले अधिवेशनको लागि तयारी गर्नलाई मान्छेलाई रुम्याइदिने, कसैलाई नेता बनाउनलाई कसैलाई उ गर्नलाई सबै मारिदिएर एक अर्काबाट कम्युनिटीमा गइसकेका सरिसकेका छ। अहिलेको अवस्थामा सक्रिय बाँड्ने, रिन्युअल गर्ने गइसक्यो।
होइन, समुदायमा त कोरोना गइसक्यो।
अनि यो अवस्थामा अधिवेशनको कुरा गर्नुभन्दा कसरी चाहिँ यसलाई ब्रेक गर्न सकिन्छ भनेर लाग्नु पऱ्यो कि नेताहरू, प्रधानमन्त्री होस्, प्रतिपक्ष दलका हुन्, सबैले मिलेर यसलाई ब्रेक गर्नेमा लाग्नु पऱ्यो।
सुरेशजी,
अधिवेशनको यतातिर म जान्दिनँ यस्ता कुराहरू।
देवीजीले भन्नुभयो अहिलेको अवस्था देवप्रसाद तिमसिनाजीको एउटा तर्क आयो, अहिले झगडा गर्ने बेला होइन, तर तपाईँको पार्टीभित्रको झगडा मिलिएको छ भनेर तपाईँले भन्नुभयो। अब नेताहरूको बिचमा कुरा मिल्छ, मन्त्रीमण्डल पुनर्गठन हुन्छ,
हुन्छ,
नयाँ मन्त्रीहरू आउँछन्, अनुहारहरू, तपाईँ पनि मन्त्री बन्ने लाइनमा हो।
आउँछन् सांसदहरू, सबै मन्त्री हुने चाहना त भइहाल्छ।
तपाईँ कसको गुटको हुनुहुन्छ?
गुटको होइन, म अब नेकपाको हो होइन।
तपाईँ केपी शर्मा ओलीको गुटको कि प्रचण्डको? ठ्याक्कै भन्नुहोस् न।
हिजोको पृष्ठभूमिको कुरा गर्दाखेरि म पूर्व माओवादी केन्द्रबाट अहिले प्रतिनिधित्व गर्छु।
तपाईँ प्रचण्ड गुटको हो?
गुटको होइन, म अहिले त नेकपाको भएँ। म त मेरो त दुईवटा अध्यक्ष छ नि त। म अहिले प्रचण्डको मात्रै भने त म त पूर्व माओवादी केन्द्रको मात्रै हुने भएँ। म नेकपाको भइसकेपछि मेरो अध्यक्ष दुईवटा छ, त्यसो भने मेरो नेताहरू दुईजना, दुईवटा अध्यक्ष हुनुहुन्छ, अरू नेता।
सफलको प्रधानमन्त्री सफल कि प्रचण्ड तपाईँको पार्टीभित्र?
अहिले अब अध्यक्ष प्रचण्ड पनि दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ होइन। अहिले उहाँले चाहिँ अब अहिले केपी कमरेडले चाहिँ चलाइराख्नु भएको छ। अब उहाँ सफल असफल 5 वर्ष पर्खौँ, 5 वर्ष पछाडि फेरि पनि समीक्षा होला। अहिले फिलहाल चाहिँ सरकार यो जुन विषम परिस्थितिमा सरकारले सबैको सहयोग लिनुपर्छ।
र देशभित्र रहेको जनशक्ति र अन्तर्राष्ट्रिय चाहिँ स्रोत साधन समेत परिचालन गरेर जुन कोरोना कहरमा सिङ्गो देश अहिले चाहिँ अब प्रताडित छ, यसबाट मुक्त गराउनुको निम्ति, त्यसबाट चाहिँ अब सहज परिस्थितिमा चाहिँ अब ल्याउनको निम्ति हामी सबै मिल्नुपर्छ भन्ने लाग्छ।
तर अहिलेको नेतृत्वको कुरा गर्दाखेरि प्रचण्डमा क्षमता कमजोर भयो, राजनीतिक निर्णय लिन सक्ने धेरैले भन्न थाले। किन भन्नु त?
त्यस्तो होइन, त्यस्तो छैन, त्यो होइन होइन
किन ह्रास आयो प्रचण्डको राजनीतिक छविमा, व्यक्तित्वमा? के कारणले?
त्यस्तो होइन। अब अहिले यसलाई कसरी रास आएर कसरी
ठ्याक्क भन्नुहोस् है। 10 वर्षे जनयुद्धको नेतृत्वकर्ता आज कहाँ हुनुहुन्छ प्रचण्ड भन्नुहोस् त मलाई?
अहिले त शक्तिशाली कम्युनिस्ट पार्टीको चाहिँ अब अध्यक्ष हुनुहुन्छ
नेपाली राजनीतिमा अध्यक्ष के गर्नुभयो उहाँले अध्यक्ष भएर मलाई बताउनुहोस् त।
होइन, अध्यक्ष भएर फुट्नै लागेको पार्टी, सुन्नुहोस् सुन्नु, धुजा धुजा हुनु लागेको पार्टी जोगाउनु भयो होइन उहाँ, होइन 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 प्रचण्ड
अहिले त पार्टीभित्र केपी शर्मा ओलीले जे भने त्यही हुन्छ। कसरी जोगाउनु भयो? प्रचण्ड फुटाउन चाहनुहुन्थ्यो, प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, पार्टी फुटाएर प्रचण्ड प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो।
त्यस्तो होइन, पार्टी कहाँ फुटाउनु चाहेको भए त फुटिहाल्थ्यो नि त।
सुरेश कुमार राईजी तपाईँ ढाँटिरहनु भएको छ है। उहाँले त भन्नुभएको थियो प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर भने होइन?
यदि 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 उहाँले फुटाउनु चाहेको भए फुट्थ्यो, तर उहाँले फुटाउनु चाहनु भएन।
कसरी फुट्थ्यो? उहाँसँग 40% छ पार्टीमा प्रचण्डसँग
होइन, उहाँले प्रचण्डसँग 40% र चाहिँ अब 60%को कुरा छोडिदिउँ, तर सिङ्गो पार्टीलाई एकताबद्ध बनाउनुको निम्ति प्रचण्डको चाहिँ भूमिका छ, त्यस कारणले पनि शक्तिशाली हो होइन।
होइन। प्रचण्डले चाहिँ पार्टी फुटाउन चाहनु भएको थियो, प्रधानमन्त्रीको राजीनामा माग्नु भएको थियो, दुवै पदबाट हट्नु आग्रह गर्नुभएको थियो।
राजीनामाको कुरा चाहिँ त्यो बाइदब्बै उठेको विषय हो, एजेन्डाको विषय थिएन होइन।
अनि स्थायी समिति बैठकमा बोले होइन नेताहरूले, प्रधानमन्त्रीको आलोचना गरे होइन,
एजेन्डा होइन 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 त्यहाँको प्रसङ्ग तपाईँ सबै थाहा छ नि त। तपाईँले सबै कुरो के थाहा छ भन्दाखेरि एजेन्डा भन्दा 7वटा एजेन्डाभन्दा बाहिर गयो होइन।
बहुमतबाटै आयो नि।
एकजना अध्यक्षले चाहिँ बाहिर गएर बोलिदिनु भयो, त्यसको जवाब भित्र पाउनुभयो। भित्र के पाउनुभयो त भन्दाखेरि राजीनामा त चाहिँ भारतले होइन, हामीले चाहिँ माग्ने हो, हामीले चाहिँ माग्छौँ भनेर त्यसरी बाइदब्बै एजेन्डाभन्दा बाहिर ट्विस्ट भएर गएको अहिले होइन, गलत होइन होइन उहाँ होइन प्रधानमन्त्रीले अब सिङ्गो राष्ट्रको नेतृत्व गरिराखेको बेलामा एउटा सानो एनजिओको कार्यक्रममा गएर खुजुरे कुरा गर्नुहुन्न थियो होइन।
त्यो त गलत भयो नि त। प्रधानमन्त्रीको राजीनामा माग्नु ठिक समय थिएन,
उहाँ अब चाहिँ उहाँप्रति मेरो अब सम्मान छ होइन, लामो समयदेखि चाहिँ अब अलि बिसन्चो पनि हुनुहुन्छ। बिसन्चो मानिसहरूको त्यस्तो हुँदो रहेछ क्या, कतिपय फ्याट्टा फ्याट्टा बोल्ने हुँदो रहेछ होइन।
तर उहाँको क्रियाशीलता छ नि त।
उहाँले पहिला त्यस्तो गर्नुहुन्न थियो, तपाईँले देख्नुभयो भनेदेखि तपाईँको नाकाबन्दीको बेला होस्, चाहिँ अब हिजो अस्ति चाहिँ अब नक्सा पास गर्ने बेलामा राष्ट्रिय सहमति त जुटाउनु भयो नि त होइन। एकदम चाहिँ एउटा चाहिँ सक्षम लिडरको रूपमा चाहिँ आफूलाई योग्य साबित गर्नुभयो। तर कतिपय मामलामा चाहिँ अब सानोतिनो खुजुरे कुराहरू होइन, उहाँले चाहिँ अब भारतले चाहिँ अब सरकार ढाल्न लागेको छ, यतापट्टि चाहिँ अब हाम्रो नेताहरू पनि लागेको छ भनेर उहाँले चाहिँ अब भनिसकेपछि जो थायी समितिको बैठक चलिरहेको थियो, तपाईँ हामी सबैलाई थाहा छ र तपाईँलाई धेरै थाहा छ, त्यो सूचनाको चाहिँ विषयमा तपाईँलाई धेरै थाहा छ। त्यसो भएर त्यो परिस्थितिमा पार्टी फुट्ने लागेको अवस्थामा हामीले 64जना सांसदहरू पार्टी फुटको चाहिँ विपक्षमा हामी उभियौँ।
मन्त्री बन्नको लागि तपाईँले निवेदन दिएको क्या त?
होइन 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 हामी त चाहिँ मन्त्री पद गुमाउनुको लागि सुन्नुहोस्, दुइटै सुन होइन होइन ऋषिजी यस्तो मन्त्री पद त चुप लागेर एउटैको पक्षमा गुणगान गाइराख्दा मात्रै पाइन्थ्यो होला होइन, अझ राम्रो मन्त्रालय पाइन्थ्यो होला।
होइन सुरेशजी, किनभने तपाईँलाई मन्त्री बन्नु थियो, केपी शर्मा ओलीलाई बचाएर होइन सफल बनाएर, त्यो सबैलाई थाहा छ क्या।
अहिले त हामी के भन्यौँ भन्दाखेरि केपी कमरेडकोमा पनि होइन, प्रचण्ड कमरेडकोमा पनि होइन, पार्टी एकताको पक्षमा, नेकपाको पक्षमा, नेकपा चाहिँ अब रहिरह्यो भने मात्रै हामी जस्तो मान्छेले भोलि अवसर पाइन्छ। बरु हामीले चाहिँ हाम्रो सम्भावनाहरू गुमाएर पार्टी एकताको पक्षमा हामी खरो उत्र्यौँ। त्यसको पनि चाहिँ अब दबाब र मुख्य गरी दुईवटा नेताहरूले पार्टी फुटाउनु हुँदैन भन्ने कुरा महसुस गरिसकेपछि पार्टी अहिले एकताबद्ध भएको छ र अब यो कार्यविभाजनको सिलसिला हो अहिले होइन, त्यो होइन।
मेरो तपाईँलाई शुभकामना छ, मन्त्री बन्नुहोस् कि राम्रो अभियान चलाउनु भयो होइन, पार्टीलाई फुटबाट बचाउनु भयो,
अब त्यसमा हामीले चाहिँ अब हाम्रो होइन होइन त्यसमा मन्त्री भएपछि मात्रै श्रेय लिने होइन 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 सिङ्गो देशले एउटा खालको राहत पायो नि त।
त्यसको श्रेय लिनुहोस् है। प्रचण्ड कोटाबाट मन्त्री बन्ने कि अब ओलीको कोटाबाट?
उहाँले पनि भनिराख्नु भएको छ पार्टी यतिखेर फुट्नु हुँदैन होइन। पार्टी फुट्दाखेरि चाहिँ अब गतिलो काङ्ग्रेसको चाहिँ अब हैसियत पनि गतिलो भइदिएको भए पो एउटापट्टिले काँध लाउँदाखेरि स्वाट्ट चाहिँ देशले एउटा खालको निकास पाउँथ्यो। काङ्ग्रेसको पनि हालत त्यस्तो छ। अनि यो हुँदा खाँदाको चाहिँ पार्टी फुट्ने अवस्था त चाहिँ देश र जनताको लागि ठुलो घाटा हुन्छ नि त।
सुरेश, त्यसो भए प्रदेश नम्बर 1 को मुख्यमन्त्री हटाउने कुरा सही हो शेरधन राईलाई?
होइन, अहिले कार्यविभाजनको सन्दर्भमा 1 नम्बर प्रदेशको पनि उठिराखेको छ र होइन 1, 3 अब 5 को पनि उठिराखेको छ, 5 को हुन्न होला।
1 र 3 नम्बर बागमती प्रदेशको
तर चाहिँ हामी अहिले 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 म एकताको सूत्रधार भन्दा पनि कार्यदलको सदस्य हुनुभयो।
शङ्कर पोखरेल त अहिले एकताको सूत्रधार हुनुभयो नि त फेरि।
एकताको लागि त हामी सबै लाग्यौँ नि त। एकाध मान्छेहरू पार्टी फुट्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने थिए होला, तीहरू चाहिँ अब देखिएपछि सतहमा देखिएपछि हामी आयौँ। हामी 64जना सांसदहरूले चाहिँ अब तपाईँलाई चाहिँ राम्ररी थाहा छ कि हामीले पार्टी एकता जोगायौँ भने मात्रै सबैले अवसर पाउन सक्छ। सरकार जनताको यत्रो ठुलो चाहिँ अब प्रतिबद्धता चाहिँ लिएर आइएको छ, जनताको सेवा गरौँ भनेर चाहिँ हामी प्रतिनिधिको चाहिँ हैसियतमा यहाँ लागिराखेका छौँ। एकाध मान्छेहरू चाहिँ अब राज्यको स्रोत साधन चाहिँ अब दुरुपयोग गरेर होइन झोला भर्नेतिर चाहिँ लाग्ने भएपछि चाहिँ हामीले चाहिँ अब पुरै पार्टीलाई एकताबद्ध बनाएर मात्रै ती होइन पार्टीभित्र रहेका खराबीहरूलाई चाहिँ बढार्न सक्छौँ भन्ने उद्देश्य पनि त्यसमा अन्तर्निहित छ। त्यस कारणले अहिले हामी चाहिँ अब मन्त्री हुनको लागि होइन कि भएको सम्भावना पनि चाहिँ हामीले चाहिँ बिचमा चाहिँ उभिएर गुमायौँ भन्नुहोस्।
गुमायो।
देवजी, अब जाँदा एउटा निष्कर्ष निकालौँ। नेपाली कांग्रेसको महाधिवेशन हुँदाखेरि कांग्रेस पार्टीको अस्तित्व सिद्धिन्छ भनेर भन्नेहरू छन्। तपाईँ शेरबहादुर देउवालाई सभापति बनाउनुपर्छ भन्ने पक्षमा उभिनु भएको छ।
मैले शेरबहादुर देउपालाई सभापति मैले बनाएर बन्ने पनि होइन।
होइन, तपाईँले भन्नुभएको थियो शेरबहादुर देउवा नै फेरि कांग्रेस सभापति बन्नुपर्छ भनेर।
म कहिले भएन, मैले बनाएको छैन, मैले एउटाले भोट दिएर बन्ने हो र? एउटा जनताले तँलाई मान्य बनाइदिन्छु भन्दैमा म मान्य हुन्छु र? अब हाम्रा महाधिवेशन प्रतिनिधि आउनुहुन्छ, महाधिवेशन प्रतिनिधिले कसलाई छान्नुहुन्छ? हाम्रो पार्टी टिका लगाएर दिने पार्टी होइन, बाहिर टक्क खस्छ
तर तपाईँको पार्टीमा टिका लगाएर दिने नेताहरू पनि छन् है, टिकै प्रथा नि त्यो पहिला।
होलान् होइन। अहिले हाम्रो लोकतान्त्रिक पार्टी हो, चुनाव बाइलेट खस्छ, बाइलेट खसेर जसको पल्ला जसलाई बढी जनताले के अरे मतदाताले दिनुहुन्छ महाधिवेशन महासमिति सदस्य उहाँहरूबाट हुने हो। त्यसकारण हामीलाई चाहिँ त्यो शेरबहादुरलाई सभापति बनाउने कसलाई बनाउने भन्ने कुरा चाहिँ आउने महाधिवेशनको परिणामबाट थाहा हुने कुरा हो।
अब स्वास्थ्य सामग्रीले भ्रष्टाचार भयो भने तपाईँले भन्नुभएको थियो, एउटा प्रमाण दिन सक्नु भएन तपाईँले अहिलेसम्म।
कस्तो स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भएन भन्ने कुरा त अहिले कराएको थियो।
तपाईँले कराउनु भएको थियो नि त पार्लियामेन्टमा,
सुन्नुहोस् एउटा कुरो, अब अहिले निकाय को छ त? जसलाई मन पर्यो त्यसलाई अख्तियारले मुद्दा खारिज गरिदिने, जसलाई मन परेन कसलाई गरेन।
कसलाई खारेज गर्यो मुद्दा बताउनुहोस् तपाईँ।
अब क्याबिनेटमा भएको निर्णय यहाँ आइसकेपछि क्याबिनेटको निर्णयको अधिकारी को हुन्छ? क्याबिनेट बसिसकेपछि अहिलेको क्याबिनेटको, जस्तो यहाँ 3 जना बस्यो, तपाईँले बोलाएर हामी आयौँ, तपाईँ यो क्याबिनेटको चेयरम्यान, तपाईँले सोधेको क्वेसनको नै मैले उत्तर दिएँ, तपाईँले नसोधे त म दिँदैन। त्यसकारण तपाईँको क्याबिनेटमा भएको तपाईँलाई मुद्दा नलाग्ने, उहाँलाई लाग्ने, मलाई नलाग्ने हुन्छ, उहाँ मन्त्रीलाई लाग्ने।
होइन, नाम भन्नुहोस् न,
जस्तो गच्छेदारको मुद्दा लगाइयो, प्रधानमन्त्रीलाई खोइ मुद्दा लगाइयो, त्यो बेलाको मुख्य सचिवलाई खोइ मुद्दा लगाइयो। यस्ता पूर्व अहिले पनि हेर्नुहोस्, जसलाई मन लाग्यो उसलाई मुद्दा, हुकुमी शासन। अहिले लोकतन्त्र छ किन छैन?
कहाँ छ हुकुमी खास?
अहिले विधिको शासन हुनाले जनता मरिरहेका छन्, सुनवाई केही छैन, विधिको शासन यही हो।
अहिले लोकतन्त्र छ, विधि शासन छ।
अहिले रौतहटमा एउटा मान्छे पुलिस कस्टडीमा मर्यो, लोकतन्त्र यही हो। हामीलाई पनि थुनेको थियो, हामीलाई थुन्दाखेरि कुटपिट हुँदैन थियो, त्यो आर्मीले खोर्सानीको धुलो लाउँथ्यो होला। उहाँहरूलाई नि युद्धकालमा 12 वर्ष त उहाँहरूले नि युद्ध गर्नुभयो, युद्धकालमा के भयो त्यतिखेरको अर्को होला। तर अहिलेको परिस्थिति कसैले कसैलाई टेर्ने छैन, अराजकता यति बढ्या छ, भ्रष्टाचारको त कुरै नगर्नुहोस्। स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुनु भन्ने यो राजा मर्नु कुरा होइन, जनताको करको पैसा। योभन्दा एउटा मानवले अर्को मानवलाई सहयोग गर्ने अवस्था। नेपाल सरकारमा भ्रष्टाचार भयो, ओम्नी ग्रुप कहाँबाट आयो भन्दा ज्यालबाट आयो, पोलानु कहाँबाट आयो? एउटा तन्ना किनेको 8,000को बिल आउँछ, एउटा मास्क किनेको 50 रुपियाँ बिल आउँछ।
होइन, जनताका प्रतिनिधिहरू मिलेर कमिसन खान्छन् क्या।
जनताको प्रतिनिधिले यस्तो अवस्थामा यो महामारीको बेलामा कमिसन खानु भनेको योभन्दा दुर्भाग्य के हुन्छ? त्यसकारण यो सरकार जनताप्रति उत्तरदायी छैन। आफ्नै पार्टी मिलाउनलाई उहाँहरूले भनेको थियो 64 जनालाई दिनुभयो, अहिले गोबर माटी लगाउँछ भन्छ तराईतिर, गोबर माटी लगाएर बिलिया छ, गोबर माटी कति दिन त्यो भुइँमा टाँसिन्छ त्यति दिन टाँसिने हो, बगासी गयो।
सुरेश जाँदा जाँदै अब वर्तमान सरकारले के गर्दाखेरि कोरोना रोकथाम हुन्छ?
अहिले यसलाई अहिले
एक्सन ओरिएन्टेड लिडरको रूपमा प्रधानमन्त्रीलाई तपाईँ हेर्न सक्नुहुन्छ।
यो झन्डै चाहिँ अब यो 4-5 महिनाको समय असाध्यै चाहिँ अब हाम्रो निम्ति ठुलो शिक्षाको चाहिँ अब समय भयो। यो मलाई लाग्छ अन्तर्राष्ट्रिय चाहिँ अब क्षेत्रमा कोरोना चाहिँ अब फैलिँदै गर्दा होइन, इटली तपाईँको चाहिँ अब अमेरिकातिर, चिनको चाहिँ अब भनौँ चिनमै पनि भयो, यो फैलिँदै गर्दाखेरि जुन शिक्षा तुरुन्तै लिनुपर्ने त्यो सकेन होइन, तर पुगेन।
पूर्व तयारी पुगेन,
त्यसो गर्दाखेरि अहिले चाहिँ अब हामीसँग अहिले सरकारले के भनिराखेको छ अब भने पर्याप्त तयारी चाहिँ अब हामीले त्यतिखेर हामीले गर्नुपर्छ।
गर्नु पर्यो, भेन्टिलेटर चाहियो, अस्पतालहरूको सही बढाउनु पर्यो,
अहिले हामीसँग पुरै होइन,
यहाँ आइसोलेसन छैन काठमाडौँमा एउटा छ, यहाँ
आइसोलेसन वार्ड चाहियो।
हामीसँग छ नि, किन छैन भन्नुहुन्छ?
काठमाडौँमा छ, बनाएकै छैन नगरपालिकाले,
काठमाडौँमा त छ, नगरपालिकाको कुरा छोडिदिउँ, काठमाडौँमा 3
होइन यहाँ पनि छैन नि। जति प्राप्त हुन अहिले जति मान्छे बढिरहेको छ हेर्नुहोस् न, यहाँ 1.5 लाख रुपियाँ तिरेर बसिरहेको छन् अहिले।
नम्बर प्रदेशमा सबैभन्दा धेरै हो, त्यसो गर्दाखेरि अहिले सबै प्रदेशमा अहिले जे जति चाहिँ सम्भावना छ अहिले समुदायमा पुगिसक्यो भन्ने छ नि त, यसलाई पनि मध्यनजर गरेर क्वारेन्टाइनहरू, आइसोलेसन बेडहरू, कोभिड उपचार चाहिँ अब हस्पिटलहरू अहिले तपाईँ चाहिँ अब बनिराखेको छ, तयारी चाहिँ अब एक हिसाबले सरकारले आफूलाई तयारी हालतमा अहिले राखेको अवस्था छ। र यसमा चाहिँ हामी यसमा थप्नुपर्ने कुरा चाहिँ म फेरि जाँदा जाँदै तपाईँलाई म भन्छु, हामीसँग रहेको जनशक्तिहरू, जनतासँग चाहिँ रहेको, पार्टीसँग रहेको चाहिँ जनशक्तिहरूलाई चाहिँ अहिले 1000 भन्दा बढी एमबिबिएस डक्टरहरू छ, उनलाई हायर गर्नु पऱ्यो नि त। अहिले त यो त चाहिँ सरकारले हायर गरेर चाहिँ सबै ठाउँमा पुऱ्याउनु सक्नु पऱ्यो। हामीसँग चाहिँ इक्विपमेन्टहरू छ, सबै चाहिँ भेन्टिलेटर छ अरे, आइसियु बेड छ, आइसियु के अरे आइसियु उहरू छ अरे, त्यहाँ चाहिँ जनशक्ति भएन भने के गर्नुहुन्छ? त्यसले त उल्टै चाहिँ अप्ठ्यारो पार्छ, त्यो त दुरुपयोग हुन्छ नि त। त्यसो गर्दाखेरि जनशक्तिसहित आम पार्टी पङ्क्तिलाई पनि परिचालन गर्ने, तलसम्मको संयन्त्र हुने जाउँ भन्ने चाहिँ एक ढिक्का भएर चाहिँ जाउँ।
सबै मिलेर जाउँ, देशलाई बचाउँ, जनतालाई सुरक्षित राखौँ।
यतिखेर चाहिँ दल
यहाँहरू दुवैलाई मेरो आग्रह छ, अनुरोध छ, सबै मिलौँ, राष्ट्रिय सहमति आजको आवश्यकता।
एकदम ठिक छ। यो मिलेर यो राष्ट्रिय सहमति गरेर सबै जनता बचाउने अभियानमा सबैजना लाग्नु पर्यो। पार्टी बचाउने, कुर्सी बचाउने भन्दा जनता बचाउन लाग्नु आग्रह हो मेरो।
Thank you so much, नमस्कार
ल धन्यवाद।
नमस्कार, धन्यवाद।
यहाँहरू दुवैलाई।